यस कार्यक्रममा पाल्नुभएका धर्मनिरपेक्ष पक्षधर सम्पूर्ण सङ्गठनका प्रमुखज्यूहरूलाई म टासिदेले भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई टासिदेले भन्न चाहन्छु। आज हामीलाई एकदम दुःख लागिराखेको छ। पञ्चायतकालीन राज्य सत्ता, पञ्चायतकालीन कर्मचारीहरूको चरित्रमा कुनै परिवर्तन भएको रहेनछ। हिजो पञ्चायतकालमा जसरी जनगणना गरिन्थ्यो, एउटा नौटङ्की जनगणना, त्यो नौटङ्की अहिलेसम्म पनि निरन्तरता रहेछ भन्ने चाहिँ आभास अहिलेका यदाकदा घटेको घटनाले पनि त्यसको स्मरण गराउँछन्। मलाई लाग्छ नेपालको जतिसुकै अहिलेसम्मको जनगणना ती सबै मिथ्याङ्क हुन्। कुनै पनि हालतमा तथ्याङ्क विभागले प्रकाशित गरेका गणनाहरू त्यो तथ्याङ्कमा आधारित नभएर त्यो मिथ्याङ्कमा आधारित छ र त्यो पञ्चायतकालीन प्रवृत्ति हो र त्यो जुन चरित्र अहिले पनि निरन्तरता पाइराखेको छ। यहाँ मुस्लिमका धर्मगुरु हुनुहुन्छ, क्रिस्चियन धर्मगुरु हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, होइन, किराँतका जने पनि आउनेवाला होला। जबसम्म यो सैनिक खुल्ला मञ्चमा दसैँको फुलपातीको हर्ष बढाइ हुने, बाहुनले जनाइ फेर्दाखेरि चाहिँ तोप पड्कने, अनि हिन्दूको चाडबाडमा 15 दिन बिदा हुने, अरूको चाडबाडमा दिएको एक दिन बिदा कटौती हुन्छ नि। तथ्याङ्क विभागबाट हिन्दू धर्मको सङ्ख्या घट्छ, क्रिस्चियन, मुस्लिम र बुद्धिस्टको बढ्छ भन्ने दिवस सपना चाहिँ त्याग्नुहोस्। तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस्, 86% हिन्दूको सङ्ख्या घट्दैन। त्यो हामीले अहिलेदेखि गरेको र धर्मोदय सभालाई पञ्चायतकालीन अवस्थादेखि, पञ्चायतकालमा यहाँ सङ्गठन विस्तार नगर बनारसमा सङ्गठन विस्तार गरेर यो अभियानमा लागेको छ। बुद्धिस्टको सङ्ख्या 1% पनि बढाउन सकेका छैन। किन भन्दाखेरि 80,000 गणकमा 15,000 पनि धर्मनिरपेक्ष पक्षधर छैनन्। बाँकी कमल थापाको हन्डी खाने, ज्ञानेन्द्रको हन्डी खाने, भारतको योगी आदित्यनाथको हन्डी खाएर हामीले जस्तै प्रशिक्षण आफ्नो गणकलाई दिएको छ, उसलाई पनि प्रशिक्षण दिएर जसरी भए पनि हिन्दू लेख्नु, दोस्रो भाषामा नेपाली लेखाउनु, हिन्दूको सङ्ख्या घट्नु हाम्रो अस्तित्वको लडाइँ हो भन्ने कुरा उसलाई प्रशिक्षित गराएको छ। नुनको सोच त हुनै पर्यो, हन्डी खाएपछि त त्यसको त काम त गर्नु पर्यो। अचम्मको कुरो, हामीले 68 सालको जनगणनाको, म त्यति बेला जनजाति महासङ्घको महासचिव थिएँ, डर्क हर्क गुरुङको चाहिँ सभाकक्ष सिंहदरबारमा त्यसको चाहिँ पहिलो चाहिँ सुरुवाती प्रकाशन भएको थियो डेटा। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। नम्बर 1 त हामीले के भन्यो भने जात र जाति भनेको फरक हो। सोधिया छ प्रश्न, तपाईँको जात वा जाति के हो? बाबुराम भट्टराई प्रधानमन्त्रीले सिधै भन्यो त्यति बेला, नेक्स्ट तथ्याङ्कमा सङ्कलन गर्दाखेरि जात र जाति एउटै होइन, यो छुटाएर ल्याउने। जात भनेको हिन्दू वर्णाश्रमको कुरा हो, जाति भनेको उसको परिचय, समुदायको पहिचानको कुरा। त्यस कारणले यो छुटाएर ल्याउने, यसलाई एक ठाउँमा नराख्ने कुरा भएको थियो। दोस्रो कुरो, त्यो मिथ्याङ्क भन्ने कुरा हामीले जनजाति महासङ्घले स्वीकार गरेपछि त्यसपछि हामीले यहाँ नेपालमा जनसङ्ख्याको आधारमा विकासहरू तर्जुमा गर्ने, सशक्तिकरणको लागि चाहिँ आर्थिक अनुदान दिने सम्पूर्ण विदेशी संस्थाहरूलाई हामीले जम्मा गऱ्यौँ युएन बिल्डिङमा। तिमीले यो 68 सालको जनगणनाको आधारमा तिम्रो वैदेशिक बजेटको आधारमा कुनै योजना तर्जुमा गर्यो भने हाम्रो लागि स्वीकार्य हुने छैन। त्यसकारण तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्स BOG, प्रत्येक विदेशी संस्थाको, जाइकाको चाहिँ तपाईँको चाहिँ यो बेलायतको DFID को होइन, युनिसेफको, सबैको चाहिँ आफ्नो चाहिँ बेसिक अपरेटिङ गाइडलाइन्स छ। र हामीले भन्यौँ त्यो बेसिक अपरेटिङ गाइडलाइन्सभित्र अब एउटा कुरा तिमीलाई थप्नुपर्छ। यो अहिलेको तथ्याङ्कको आधारमा कुनै विकास तर्जुमा गऱ्यो भने हामीले मान्ने हुने छैन, किन यो मिथ्याङ्क यसले सही जनसङ्ख्या यसले प्रतिबिम्बित नगरेको। त्यही कारण अब विकल्प के त भन्दाखेरि जुन ठाउँमा तिमीले परियोजना लागू गर्छ त्यो ठाउँमा तिमीले आफ्नै एउटा बेसलाइन सर्वे गर्ने, त्यो बेसलाइन सर्वेमा दिएको जनसङ्ख्याको आधारमा तिम्रो आफ्नो योजना तर्जुमा गर्नुपर्छ। यो चाहिँ तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्सको चाहिँ लास्ट बुँदामा थप्नुपर्छ भनेर हामीले थप्न लगायौँ। किन थप्न लगायौँ? हामीले जनगणनाको प्रारम्भिक चरणदेखि हामीले चाहिँ विरोध गऱ्यौँ। नम्बर 1 हामीले विरोध के गर्यौँ भन्दाखेरि अब अहिले गृह मन्त्रालयलाई चाहिँ केही सिफारिस चाहियो, कसले दिन्छ?
वडा कार्यालय दिँदैन। नागरिकता बनाउनु पर्यो, वडा कार्यालयको सिफारिस चाहिन्छ। पासपोर्ट चाहियो, वडा कार्यालयको सिफारिस चाहिन्छ। लालपुर्जा बनाउनु पर्यो, वडा राज्यको यहाँ कतिवटा मन्त्रालय छ भने 40वटा 45वटा मन्त्रालय छ। त्यो मन्त्रालयको तल्लो तहबाट आउने निकाय भनेको वडा नै हो। अनि तथ्याङ्क विभागले वडा के भन्छ के अरे कार्यालय अथवा वडा अध्यक्षलाई प्रयोग गरेर यो तथ्याङ्क सङ्कलन किन गर्न सक्दैन? अघि हाम्रो चाहिँ डाक्टर योगेन्द्रले भन्नुभयो कि त्यहाँको वडालाई त, वडा अध्यक्षलाई त कतिवटा जाति छन्, कतिवटा भाषी छन्, कुन धर्म समुदाय कति कति छन् आफ्नो वडामा त उसलाई त ऐना जतिको छर्लङ्ग छ। उसलाई चाहिँ त्यो सबै तथ्याङ्क प्रशोधन गरेर केन्द्रमा पठाएपछि केन्द्रले गर्दा भइहाल्थ्यो नि। यहाँबाट गणक चाहिँ यत्रो चाहिँ महँगो गणक यहाँबाट चाहिँ उहाँ पठाएर, त्यही कारणले हामीले पहिलो काम चाहिँ हामीले उसलाई के भन्यौँ भन्दाखेरि राज्यको जनप्रतिनिधि संयन्त्रहरू भनेको वडापालिका र गाउँपालिकालाई प्रयोग गरौँ। अब छाना झिङ्गटीको छ कि खरको छ कि भन्ने चाहिँ कतिजनाको के अरे घर चाहिँ खरको छ, कतिजनाको झिङ्गटीको छ भनेर चाहिँ वडा तहमा सम्मको तथ्याङ्क निकाल्छ। उहाँले भन्नुभयो नि खण्डीकृत डेटा। खण्डीकृत डेटा भनेको मतलब प्रत्येक उसमा चाहिँ त्यसको खण्ड खण्डमा चाहिँ जनसङ्ख्या कति छ, घरमा धाराको पानी खाने मान्छे कति छ, कुवाको पानी खानेको सङ्ख्या कति छ, बत्ती चाहिँ बाल्ने मान्छेको सङ्ख्या कति छ भन्ने चाहिँ त्यहाँ दिन्छ। त्यो सङ्ख्या त कहाँसम्म जान्छ भन्दाखेरि गाउँपालिकासम्म वडासम्म पनि उनीहरूले त्यो देखाइदिन्छ। ल यो वडा काठमाडौँको वडा नम्बर 6 मा घरमै पानीको चाहिँ पानी खाने मान्छे कति छ भनेर सोध्यो भने त्यो तथ्याङ्कले देखाइदिन्छ। तर यो तथ्याङ्क कस्तो जाली छ भन्दाखेरि धर्म, भाषा र जातिको सङ्ख्या चाहिँ उसले वडा तहसम्म देखाउँदैन। वडा तहसम्म देखाउँदा हामीले थाहा हुन्छ त वडा नम्बर 6 मा बौद्धमा बस्छु, वडा नम्बर 6 मा जनजाति कति छ, क्रिस्चियन कति छ, बौद्ध मान्ने कति छ, हिन्दू कति छ, थाहा छैन। अनि वडा तहसम्मको तथ्याङ्क चाहिँ जाति, भाषा, धर्म, संस्कृति देखाउँदा भर्खर मैले चाहिँ हाम्रो डाक्टर योगेन्द्र गुरुङलाई पनि सोधेँ कि अहिलेको जनसङ्ख्या यो जनगणनामा के छ त, यही कुरा हामीले सोध्ने हो कि त्यो त खण्डीकृत तथ्याङ्क जुन चाहिँ हाम्रो लागि एकदम चासोको विषय छ। 80वटा क्वेसनमा हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण भनेको तपाईँको चाहिँ आफ्नो जाति लेख्ने, दोस्रो उसको पुर्ख्यौली भाषा लेख्ने, तेस्रो मातृभाषा लेख्ने, चौथो उसको धर्म लेख्ने, पाँचौँ उसको चाहिँ नि दोस्रो भाषा के हो त्यो पनि लेख्ने। हामीले प्रशिक्षित गरायौँ। तिम्रो चाहिँ नि तिमीलाई कसैले जात जाति सोध्यो भने शेर्पाले शेर्पा लेख्ने, तामाङले तामाङ लेख्ने, गुरुङले गुरुङ लेख्ने हामीले सिकाएका छौँ। पुर्ख्यौली भाषा के हो भन्दाखेरि जाने पनि नजाने पनि शेर्पा भाषा भन्नु। तिम्रो मातृभाषा के हो भन्दा पनि शेर्पै भनेर लेख्नु भनेको छु। अनि तिम्रो दोस्रो भाषा के हो भन्यो भने एउटा कुरा तपाईँहरू गुरु पनि दुइटै हुनु, सबै धर्म गुरु यहाँ हुनुहुन्छ। हामीले यसबाट एउटा मन्त्रै निकालेका छौँ, धर्मनिरपेक्ष मन्त्र। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख, किनभने हिन्दूको सङ्ख्या नघटेसम्म तपाईँ हाम्रो बढ्नेवाला छैन। तपाईँले यो मन्त्र सिकाउनु भएको भएन, अल्लाहको चाहिँ मन्त्रको रूपमा हामीले त धर्मनिरपेक्षको मन्त्र भनेर सिकायौँ। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख। हिन्दू नलेख्ने बित्तिकै सङ्ख्या घट्छ, अनि नै हाम्रो चाडपर्वले चाहिँ छुट्टी पाउँछ। अनि सोध्छन् शेर्पालाई, तिमीले दसैँ मान्छ कि मान्दैन? दसैँ मान्छ, ल दसैँ मान्छ, उहाँ हिन्दू, हिन्दू लेखिदियो, ठोकिदियो हिन्दू। पञ्चायतकालमा हिन्दूको सङ्ख्या कसरी बढायो भन्दाखेरि भारत र बेलायत ब्रुनाईमा जाने सबै सेनाको पछाडिपट्टि उसको चाहिँ एउटा रेड बुक भन्छ, उसको चाहिँ व्यक्तिगत विवरण भएको एउटा चाहिँ परिचय पत्र हुन्छ। धर्ममा सबैलाई के बनाएर पठाएको छ? हिन्दू बनाएर पठाएको छ। त्यो हिन्दू बनाइसकेपछि के हो भन्दाखेरि त्योसँग एउटा पण्डित पनि झुन्डाएर पठायो। उसलाई बेलायती सेना, ब्रुनाईको सेना, सिङ्गापुरको सेना र भारतीय सेनामा जाँदाखेरि सम्झौता सरकारसँग के गर्यो भने तिमीले यो सेना लाने, तिम्रो देशको रक्षाका लागि प्रयोग गर्ने, तर तिनवटा चिज तिमीले परिवर्तन गर्न पाउँदैन भन्यो। यसलाई हामीले सिकाएको खस भाषा, पर्वतीय भाषा बाहेक तेरो अङ्ग्रेजी, हिन्दी, यो उर्दू केही सिकाउनु पाउँदैन, भाषा सबै हाम्रो हुनुपर्छ। शिक्षा प्रणाली एउटै भाषा एउटै भेष, प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, त्यो शिक्षा नीति परिवर्तन गर्न पाइँदैन। अनि यहाँको चाहिँ जनै लाउने पण्डितलाई पनि लगेर चाहिँ कृष्ण अष्टमीको दिन, म त बुद्धिस्ट, अब जागिर खानुपर्ने छ, 1.5-2 लाखको जागिर पाइरहेको छु, मास्टर गएर चाहिँ म 14 वर्ष काम गरेँ। कृष्ण जन्माष्टमीको दिन कृष्णजीको कोक्रो हल्लाइदिनु पर्ने यसरी 12 बजीसम्म यसरी कृष्ण जन्माउँछ भनेर कोक्रो हल्लाएको हल्लाएकै बस्नु।
मलाई कस्तो रिस उठ्यो भन्नुहोस् त। अब जागिर खानु छ, रिसाएर चाहिँ 1.5 लाखको जागिर चाहिँ छोडेर चाहिँ नेपाल आउनु पर्यो। अब त्यो जागिर खानको लागि कोक्रो हल्लाइदिनु पर्यो, कृष्णको कोक्रो हल्लाइदिनु पर्यो। त्यसकारण अहिले तपाईँ धेरै टाढो चाहिँ नजानु होला। यो तथ्याङ्क मिथ्याङ्क हुन्छ भन्ने ज्वलन्त उदाहरण म तपाईँलाई काठमाडौँ सिडिओ कार्यालय म देखाउँछु। काठमाडौँ सिडिओ कार्यालयको चट्ट गेट पस्ने बित्तिकै झन्डा छ, त्यो झन्डाको मुनि अहिले पनि दसैँको मौलो राख्ने र हिजो अस्ति मात्र बनाएको। मैले सहायक सिडिओसँग लडाइँ पनि गरेँ, धर्मनिरपेक्ष राज्य भइसक्यो, तिमी अहिले पनि हिन्दू धर्मको चाडपर्व मनाउने मौलो राख्ने होइन? यो मौलोमा के चाहिँ सबैजना नेपालमा पाइने धर्मको चाहिँ प्रतीक राख, होइन भने हिन्दूहरूमा कुन दिन मैले झोक चल्यो भने केटाहरूलाई म डाङ्नु भत्काइदिन्छु, त्यो पनि मैले भनेँ। सेना अहिले पनि चाहिँ हिजो चाहिँ हिन्दू राजा र हिन्दू अधिराज्य जस्तो चाहिँ लिएर जनाइ फेर्दाखेरि, गोबरको पूजा गर्दाखेरि, कुकुरको तिहार मनाउँदाखेरि त्यो पड्काउन छोड्दैन होइन? यस्तो अवस्था रहेसम्म यो तथ्याङ्कबाट हामीले धेरै आशा गर्नु त्यो बेवकुफ हो। अब उहाँ जनसङ्ख्याविदले सैद्धान्तिक कुरा विश्लेषण गर्नुभयो, त्यो उहाँको आफ्नो पाटो हो। तर मैले तपाईँलाई के भन्छु भने आजसम्म जनगणना भएको 2 दिन पनि भएको छैन। 2 दिनमा घटेको घटना हामीले सुनेको हो र तपाईँहरू सबलाई आज सबैले यहाँ चाहिँ मिडिया पनि हेर्दै हुनुहुन्छ होला, मैले लाइभ कसैले देशले लाइभ पनि हेर्दै हुनुहुन्छ, सबैलाई मेरो क्रिस्चियन धर्मावलम्बीहरूलाई, बौद्ध मार्गीहरूलाई, किराँतीहरूलाई, इस्लामिकहरूलाई सबैलाई मेरो अनुरोध के छ भने तपाईँको घरमा पहाडे ब्राह्मण समुदायको कोही मान्छे गणक आयो भने घरको कुनाबाट भिडियो रेकर्ड सुरु गर्ने। रेकर्ड सुरु गरेर त्यसले नम्बर 1 पेन्सिलले फर्म भर्न काम सुरु गर्छ। त्यसले किन भरे गरेर चेन्ज गर्नु पर्यो। पेन्सिल निकाल्ने बित्तिकै त्यो पेन्सिल निकालेर त्यसको हातमा घोच्नु पर्यो। पेन्सिल निकाल्ने एक हातमा चाहिँ तँलाई पेन्सिल प्रयोग गर्न कसले सिकायो भनेर चाहिँ घोचिसकेपछि त्यो पेन्सिल ठनक्क भाँचेर हातमा समातेर बाँधेर प्रहरी थानामा पुर्याउने। किन भन्दाखेरि जनगणनाको सिद्धान्तमा पेन्सिल प्रयोग गर्न पाइँदैन। अहिले पनि फोटोहरू छ्यापछ्याप्ती सञ्जालमा आएको छ कि पेन्सिल प्रयोग गरिरहेको छ। त पेन्सिल प्रयोग गर्ने गणक त्यो चाहिँ नि कमलको चाहिँ हन्डी खाने हो, ज्ञानको हन्डी खाने हो, त्यसलाई चाहिँ स्याप्प समातेर चाहिँ के डोरीले बाँधेर हुन्छ प्रहरी थानामा पुर्याउने, नम्बर 1। नम्बर 2, धर्मको महलमा तपाईँले म क्रिस्चियन हुँ, म बौद्ध हुँ, म मुस्लिम हुँ भन्दा, किराँती हुँ भन्दा भन्दै तिमी त दसैँ मान्दो रहेछ, दसैँको टिका लाउँदो रहेछ, तिम्रो घरमा त यहाँ चाहिँ दसैँ मानेको फोटो छ भने हिन्दू लेखिदिएला। तपाईँ लेखी लेख्नु कसरी थाहा पाउने? के गर्नु छ? गणक पारिपट्टि बस्छ, तपाईँ वारिपट्टि बस्छ। पत्रकारले चाहिँ के अरे प्रश्न जवाफ गरेको जस्तो मैले सबलाई सिकाएको छु मेरो शेर्पाहरूलाई, तपाईँले गणकसँग एकै यतापट्टि फेर्नु, जस्तै टेबल यहाँ छ भने गणक यहाँ राख्ने, आफू पनि यहाँ राख्ने। गणक पारी तपाईँ वारी भयो भने तपाईँले यहाँबाट जतिसुकै कराएर म क्रिस्चियन हुँ, म बुद्धिस्ट इस्लामिक हुनु भन्यो, उसले कोड नम्बर चाहिँ हिन्दूको लेखिदिए सिद्धिएन, सिद्धिएन त। तपाईँको प्रयास के मतलब हो? हामीले हिन्दू धर्मलाई धर्मको महलमा हामीले के भन्यौँ भन्दाखेरि यो वर्णाश्रमसँग राखौँ न, वर्णाश्रममा त अ आ इ उ गर्दै त हिन्दू ह त कहाँ आउँछ, तल चाहिँ झन् 18-19 नम्बरमा आउँछ। अनि त्यो तथ्याङ्क विभागमा त सबै हिन्दूवादी मात्रै छन्। तर्क के पेस गर्यो भन्दाखेरि हेर्नुहोस्, 86 पछि हिन्दू भइसकेपछि अब त्यसलाई सोध्नु पर्यो। हिन्दू सोध्नको लागि त्यहाँबाट पहिले इस्लामिक सोध्नु पर्यो, त्यहाँबाट त्यसपछि बुद्धिस्ट सोद्धा सोद्धा लास्टमा धेरै समय हुन्छ। पहिले हिन्दू होइन सोधेछ सकिहाल्यो नि। 86% हिन्दू चाहिँ बहुसङ्ख्यक भएको हुनाले हिन्दूलाई पहिले राख्नुपर्छ भने हिन्दूलाई एक नम्बरमा राखेको छ। त्यस कारण भाषिक उसमा मेरै ज्वाइँलाई अमेरिकाबाट आइरहेको थियो, म मनोकामनामा गइरहेको थिएँ, केबल कारभित्र ज्वाइँले फोन गर्यो। अब विदेशबाट आएको ज्वाइँले कामै नभए त किन गर्यो होला भनेर मैले फोन उठाएँ। के भयो त ज्वाइँ भनेको त यहाँ जनगणना र मान्छे आएको त हिजो तपाईँको शेर्पाको कोड नम्बर कुनै के लेख भन्दै थियो, मैले त बिर्सेछु भनिदिनुहोस् भने। तपाईँको जातमा शेर्पा लेख्नु, पुर्ख्यौली भाषा शेर्पा लेख्नु, मातृभाषा पनि शेर्पा लेख्नु, अनि दोस्रो भाषा के लेख्ने भनेर ज्वाइँले सोध्यो। अब दोस्रो भाषामा तपाईँ चाहिँ एउटा काठमाडौँ उपत्यका नेवारको गाउँ हो, नेवार भाषा लेखिदिनु भनेको त त्यो गणक चाहिँ नि एउटा बाहुनी परेछ। तपाईँले कसरी चाहिँ के भन्छ के अरे नेवार लेख्नु पाउँछ, तपाईँले नेवार आउँछ भनेर चाहिँ बोलेको मैले त्यही टेलिफोनमा सुने।
तपाईँ मलाई चाहिँ के अन्तर्वार्ता चाहिँ नेपालीमा दिइरहेको थिएँ, नेपाली लेख्नुहोस् भन्छ बा। अनि मैले त्यो फोन त्यसलाई दिनुहोस् त भने मैले फोन उसलाई दिएँ। अनि तिमी को हो? व्यक्तिगत विवरण तेरो आग्रहमा लेख्ने हो कि उसले भनेको आधार लेख्ने? खुर्कन त्यहाँ लेख, लेखिनुहोस् भने तेरो नाम र नम्बर मैले अहिले ज्वाइँलाई रेकर्ड गरेर म तँलाई पुलिस थानामा म पुऱ्याउँछु। म त्यहाँ बौद्धमा भए म झ्याप्पै समातिदिन्थेँ, अब उहाँबाट चाहिँ कसरी आउने? अनि त्यसपछि लमजुङको घटना, अहिले भर्खर शिवी घतराजले भने अनमनगरमा त्यही घटना घट्यो। त्यस कारणले पहिलो नम्बर 1 सबै साथीहरूलाई मेरो आग्रह छ, अडियो र भिडियो रेकर्ड गणक घरमा पस्ने बित्तिकै सुरु गर्ने, हिडन क्यामेराबाट सुरु गर्ने र तपाईँले भनेको विवरण त्यहाँ नलेख्यो भने त्यस्तो गणकको सबै विवरण समातेर त्यसलाई च्याप्प समातेर त्यहाँदेखि तपाईँको घरदेखि कहीँ जान नदिने, गिरफ्तार गर्ने। अब यहाँ त हामीले प्रयास त गऱ्यौँ, प्रशोधन कहाँ हुन्छ? कहाँ हुन्छ? तथ्याङ्क विभागमा। कर्मचारीको लिस्ट हेर्नु भएको छ? प्रशोधन गर्ने कर्मचारीको लिस्ट हेर्नु भएको छ? त्यहाँ जय मसी पनि छैन, त्यहाँ सलाम आलेकुम पनि छैन, त्यहाँ टाइसदियाले पनि छैन, त्यहाँ राम राम गोबरको पूजा गर्ने होइन, जना के अरे जनै बसन्त पञ्चमीमा जना यहाँ जाने ओम नमो शिवाय भनेर चाहिँ। अब त्योले तपाईँले जतिसुकै लेख्नुहोस् न, यहाँ फर्म हेर्छन् बुद्धिस्टको चाहिँ नम्बर 2 हो, ड्याङ एक हानिदिएपछि सिद्धो। हामीले तथ्याङ्क विभागलाई के भन्यो भन्दाखेरि प्रशोधन विकसित राष्ट्रमा छ के, तपाईँले फर्ममा अङ्क लेखेपछि त्यो झ्याप्प फोटोकपी जस्तो राखेपछि त्यसको डेटा आफै ठ्याक्क चाहिँ तानेर प्रोसेस गर्छ, त्यो लेख्नुहोस् न। अनलाइन चाहिँ सिस्टम राख्नुहोस्। अब अनलाइन संसार चिज अनलाइन भइसक्यो, किन चाहिँ त्यो ट्रेडिसनल मेथड युज गर्ने? त्यस कारणले यो सबै चिजले हामीलाई स्पष्ट पार्छ कि हिन्दूको सङ्ख्या 86बाट 88 पुग्ला, 86बाट हिन्दूको सङ्ख्या 84मा झर्दैन। त्यो नझरेसम्म तपाईँ हामी सबले एकै स्वरमा भन्ने के हो भन्दाखेरि यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो। त्यसकारण यहाँका अति हिन्दूवादी पञ्चायतकालीन चाहिँ सेना, पञ्चायतकालीन प्रहरीहरू अहिले पनि चाहिँ दुर्गा देवीको चाहिँ के अरे चाहिँ पाठ पूजा गरेर होइन युद्ध जित्न सक्छ भन्ने मानसिकता बोकेका, हिन्दूका चाडपर्वमा चाहिँ तपाईँको हतियार पड्काएर हर्ष बढाइ गर्ने, अरू धर्मका चाडपर्वमा आयो भने चासो पनि नदेखाउने यस्ता खालका राज्य संरचना जीवित रहेसम्म त्यो तथ्याङ्क विभागले हाम्रो धर्म, संस्कृति, भाषा र हाम्रो जातिको सङ्ख्या बढाउँछ भन्नु त्यो दिवस्वप्न हो। त्यो दिवस्वप्नबाट मुक्त रहनुहोस् र अबको जनगणनाले 86% हिन्दूको सङ्ख्या कायम राख्यो भने सबले हातमा आगोको मुस्लो ल्याउने, चारै दिशाबाट, उत्तरबाट बुद्धिस्टले, पूर्वबाट किराँतीहरूले, पश्चिमबाट चाहिँ के भन्छ होला अब के अरे क्रिस्चियनहरूले, दक्षिणबाट चाहिँ मुस्लिमहरूले आगोको मुस्लो ल्याएर तथ्याङ्क विभाग जलाइनुको विकल्प हामीसँग छैन। यदि 86% हिन्दू सङ्ख्या कायम रह्यो भने अब हामीले गर्ने एउटा आन्दोलन भनेको त्यो हिन्दूवादी अहङ्कारवादी राज्य सत्ताको विरासतलाई कायम गर्ने, त्यो कृत्रिम मिथ्याङ्क ल्याउने त्यो तथ्याङ्क विभागलाई नजलाइकन हामीले हुँदै हुँदैन। यही सन्देश म तपाईँहरू बिचमा राख्न चाहन्छु। अहिले पनि कमल थापाको हन्डी खाने, योगी आदित्यनाथको हन्डी खाने, ज्ञानको हन्डी खाएर जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ हिन्दू धर्म लेखाउने र भाषामा चाहिँ तपाईँलाई चाहिँ खस भाषा लेखाउने त्यस्ता गणकहरूलाई कालो मोसो दलेर हातमा चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर प्रहरी थानामा बुझाउन तपाईँ पछाडि नहट्नुहोला। तपाईँलाई आँट आएन भने आङकाजीलाई फोन गर्नुहोस्। मेरो नम्बर 9851048184 हो। रातको 12 बजे भए पनि म गाडी चलाएर तपाईँको घरमा आइपुग्नेछु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। यस कार्यक्रममा पाल्नुभएका धर्मनिरपेक्ष पक्षधर सम्पूर्ण सङ्गठनका प्रमुखज्यूहरूलाई म टासिदेले भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई टासिदेले भन्न चाहन्छु। आज हामीलाई एकदम दुःख लागिराखेको छ। पञ्चायतकालीन राज्य सत्ता, पञ्चायतकालीन कर्मचारीहरूको चरित्रमा कुनै परिवर्तन भएको रहेनछ। हिजो पञ्चायतकालमा जसरी जनगणना गरिन्थ्यो, एउटा नौटङ्की जनगणना, त्यो नौटङ्की अहिलेसम्म पनि निरन्तरता रहेछ भन्ने चाहिँ आभास अहिलेका यदाकदा घटेको घटनाले पनि त्यसको स्मरण गराउँछन्। मलाई लाग्छ नेपालको जतिसुकै चाहिँ अहिलेसम्मको जनगणना ती सबै मिथ्याङ्क हुन्। कुनै पनि हालतमा तथ्याङ्क विभागले प्रकाशित गरेका गणनाहरू त्यो तथ्याङ्कमा आधारित नभएर त्यो मिथ्याङ्कमा आधारित छ र त्यो पञ्चायतकालीन प्रवृत्ति हो र त्यो जुन चरित्र अहिले पनि निरन्तरता पाइराखेको छ। यहाँ मुस्लिमका धर्मगुरु हुनुहुन्छ, क्रिस्चियन धर्मगुरु हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, होइन, किराँतका जने पनि आउनेवाला होला। जबसम्म यो सैनिक खुल्ला मञ्चमा दसैँको फुलपातीको हर्ष बढाइ हुने, बाहुनले जनाइ फेर्दाखेरि चाहिँ तोप पड्कने, अनि हिन्दूको चाडबाडमा 15 दिन बिदा हुने, अरूको चाडबाडमा दिएको एक दिन बिदा कटौती हुन्छ नि। तथ्याङ्क विभागबाट हिन्दू धर्मको सङ्ख्या घट्छ, क्रिस्चियन, मुस्लिम र बुद्धिस्टको बढ्छ भन्ने दिवस सपना चाहिँ त्याग्नुहोस्। तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस्, 86% हिन्दूको सङ्ख्या घट्दैन। त्यो हामीले अहिलेदेखि गरेको र धर्मोदय सभालाई पञ्चायतकालीन अवस्थादेखि, पञ्चायतकालमा यहाँ सङ्गठन विस्तार, नगर बनारसमा सङ्गठन विस्तार गरेर यो अभियानमा लागेको छ। बुद्धिस्टको सङ्ख्या 1% पनि बढाउन सकेका छैन। किन भन्दाखेरि 80,000 गणकमा 15,000 पनि धर्मनिरपेक्ष पक्षधर छैनन्। बाँकी कमल थापाको हन्डी खाने, ज्ञानेन्द्रको हन्डी खाने, भारतको योगी आदित्यनाथको हन्डी खाएर हामीले जस्तै प्रशिक्षण आफ्नो गणकलाई दिएको छ, उसलाई पनि प्रशिक्षण दिएर जसरी भए पनि हिन्दू लेख्नु, दोस्रो भाषामा नेपाली लेखाउनु, हिन्दूको सङ्ख्या घट्नु हाम्रो अस्तित्वको लडाइँ हो भन्ने कुरा उसलाई प्रशिक्षित गराएको छ। नुनको सोझो त हुनै पर्यो, हन्डी खाएपछि त त्यसको त काम त गर्नु पर्यो। अचम्मको कुरो, हामीले 68 सालको जनगणनाको, म त्यति बेला जनजाति महासङ्घको महासचिव थिएँ, डर्क हर्क गुरुङको चाहिँ सभाकक्ष सिंहदरबारमा त्यसको चाहिँ पहिलो चाहिँ सुरुवाती प्रकाशन भएको थियो डेटा। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। नम्बर 1 त हामीले के भन्यो भने जात र जाति भनेको फरक हो। सोधिया छ प्रश्न, तपाईँको जात वा जाति के हो? बाबुराम भट्टराई प्रधानमन्त्रीले सिधै भन्यो त्यति बेला, नेक्स्ट तथ्याङ्कमा सङ्कलन गर्दाखेरि जात र जाति एउटै होइन, यो छुटाएर ल्याउने। जात भनेको हिन्दू वर्णाश्रमको कुरा हो, जाति भनेको उसको परिचय, समुदायको पहिचानको कुरा। त्यस कारणले यो छुटाएर ल्याउने, यसलाई एक ठाउँमा नराख्ने कुरा भएको थियो। दोस्रो कुरो, त्यो मिथ्याङ्क भन्ने कुरा हामीले जनजाति महासङ्घले स्वीकार गरेपछि त्यसपछि हामीले यहाँ नेपालमा जनसङ्ख्याको आधारमा विकासहरू तर्जुमा गर्ने, सशक्तिकरणको लागि चाहिँ आर्थिक अनुदान दिने सम्पूर्ण विदेशी संस्थाहरूलाई हामीले जम्मा गऱ्यौँ युएन बिल्डिङमा। तिमीले यो 68 सालको जनगणनाको आधारमा तिम्रो वैदेशिक बजेटको आधारमा कुनै योजना तर्जुमा गर्यो भने हाम्रो लागि स्वीकार्य हुने छैन। त्यसकारण तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्स BOG प्रत्येक विदेशी संस्थाको, जाइकाको चाहिँ तपाईँको चाहिँ यो बेलायतको DFID को होइन, युनिसेफको, सबैको चाहिँ आफ्नो चाहिँ बेसिक अपरेटिङ गाइडलाइन्स छ। र हामीले भन्यौँ त्यो बेसिक अपरेटिङ गाइडलाइन्सभित्र अब एउटा कुरा तिमीलाई थप्नुपर्छ। यो अहिलेको तथ्याङ्कको आधारमा कुनै विकास तर्जुमा गऱ्यो भने हामीले मान्ने हुने छैन, किन यो मिथ्याङ्क यसले सही जनसङ्ख्या यसले प्रतिबिम्बित नगरेको। त्यही कारण अब विकल्प के त भन्दाखेरि जुन ठाउँमा तिमीले परियोजना लागू गर्छ त्यो ठाउँमा तिमीले आफ्नै एउटा बेसलाइन सर्वे गर्ने, त्यो बेसलाइन सर्वेमा दिएको जनसङ्ख्याको आधारमा तिम्रो आफ्नो योजना तर्जुमा गर्नुपर्छ। यो चाहिँ तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्सको चाहिँ लास्ट बुँदामा थप्नुपर्छ भनेर हामीले थप्न लगायौँ। किन थप्न लगायौँ? हामीले जनगणनाको प्रारम्भिक चरणदेखि हामीले चाहिँ विरोध गऱ्यौँ। नम्बर 1 हामीले विरोध के गर्यौँ भन्दाखेरि अब अहिले गृह मन्त्रालयलाई चाहिँ केही सिफारिस चाहियो, कसले दिन्छ? वडा कार्यालय दिँदैन। नागरिकता बनाउनु पर्यो, वडा कार्यालयको सिफारिस चाहिन्छ। पासपोर्ट चाहियो, वडा कार्यालयको सिफारिस चाहिन्छ। लाल पूर्जा बनाउनु पर्यो, वडा राज्यको यहाँ कतिवटा मन्त्रालय छ भने 40वटा 45वटा मन्त्रालय छ। त्यो मन्त्रालयको तल्लो तहबाट आउने निकाय भनेको वडा नै हो। अनि तथ्याङ्क विभागले वडा के भन्छ के अरे कार्यालयलाई अथवा वडा अध्यक्षलाई प्रयोग गरेर यो तथ्याङ्क सङ्कलन किन गर्न सक्दैन? अघि हाम्रो चाहिँ डाक्टर योगेन्द्रले भन्नुभयो कि त्यहाँको वडालाई त, वडा अध्यक्षलाई त कतिवटा जाति छन्, कतिवटा भाषी छन्, कुन धर्म समुदाय कति कति छन् आफ्नो वडामा त उसलाई त ऐना जतिको छर्लङ्ग छ। उसलाई चाहिँ त्यो सबै तथ्याङ्क प्रशोधन गरेर केन्द्रमा पठाएपछि केन्द्रले गर्दा भइहाल्थ्यो नि।
यहाँबाट गणक चाहिँ यत्रो चाहिँ महँगो गणक यहाँबाट चाहिँ उहाँ पठाएर, त्यही कारणले हामीले पहिलो काम चाहिँ हामीले उसलाई के भन्यौँ भन्दाखेरि राज्यको जनप्रतिनिधि संयन्त्रहरू भनेको वडापालिका र गाउँपालिकालाई प्रयोग गरौँ। अब छाना झिङ्गटीको छ कि खरको छ कि भन्ने चाहिँ कतिजनाको घर चाहिँ खरको छ, कतिजनाको झिङ्गटीको छ भनेर चाहिँ वडा तहमा सम्मको तथ्याङ्क निकाल्छ। उहाँले भन्नुभयो नि खण्डीकृत डेटा। खण्डीकृत डेटा भनेको मतलब प्रत्येक उसमा चाहिँ त्यसको खण्ड खण्डमा चाहिँ जनसङ्ख्या कति छ, घरमा धाराको पानी खाने मान्छे कति छ, कुवाको पानी खानेको सङ्ख्या कति छ, बत्ती चाहिँ बाल्ने मान्छेको सङ्ख्या कति छ भनेर चाहिँ त्यहाँ दिन्छ। त्यो सङ्ख्या त कहाँसम्म जान्छ भन्दाखेरि गाउँपालिकासम्म वडासम्म पनि उनीहरू त्यो देखाइदिन्छ। ल यो वडा काठमाडौँको वडा नम्बर 6 मा घरमै पानीको चाहिँ पानी खाने मान्छे कति छ भनेर सोध्यो भने त्यो तथ्याङ्कले देखाइदिन्छ। तर यो तथ्याङ्क कस्तो जाली छ भन्दाखेरि धर्म, भाषा र जातिको सङ्ख्या चाहिँ उसले वडा तहसम्म देखाउँदैन। वडा तहसम्म देखाउँदा हामीले थाहा हुन्छ त, वडा नम्बर 6 म बौद्धमा बस्छु, वडा नम्बर 6 मा जनजाति कति छ, क्रिस्चियन कति छ, बौद्ध मान्ने कति छ, हिन्दू कति छ, थाहा छैन। अनि वडा तहसम्मको तथ्याङ्क चाहिँ जाति, भाषा, धर्म, संस्कृति देखाउँदा। भर्खर मैले चाहिँ हाम्रो डाक्टर योगेन्द्र गुरुङलाई पनि सोधेँ कि अहिलेको जनसङ्ख्या यो जनगणनामा के छ त, यही कुरा हामीले सोध्ने हो कि त्यो त खण्डीकृत तथ्याङ्क जुन चाहिँ हाम्रो लागि एकदम चासोको विषय छ। 80वटा क्वेसनमा हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण भनेको तपाईँको चाहिँ आफ्नो जाति लेख्ने, दोस्रो उसको पुर्ख्यौली भाषा लेख्ने, तेस्रो मातृभाषा लेख्ने, चौथो उसको धर्म लेख्ने, पाँचौँ उसको चाहिँ नि दोस्रो भाषा के हो त्यो पनि लेख्ने। हामीले प्रशिक्षित गरायौँ। तिम्रो चाहिँ नि तिमीलाई कसैले जात जाति सोध्यो भने शेर्पाले शेर्पा लेख्ने, तामाङले तामाङ लेख्ने, गुरुङले गुरुङ लेख्ने हामीले सिकाएका छौँ। पुर्ख्यौली भाषा के हो भन्दाखेरि जाने पनि नजाने पनि शेर्पा भाषा भन्नु, तिम्रो मातृभाषा के हो भन्दा पनि शेर्पै भनेर लेख्नु भनेको छु। अनि तिम्रो दोस्रो भाषा के हो भन्यो भने एउटा कुरा तपाईँहरू गुरु पनि दुइटै हुनु, सबै धर्म गुरु यहाँ हुनुहुन्छ। हामीले यसपल्ट एउटा मन्त्रै निकालेका छौँ, धर्मनिरपेक्ष मन्त्र। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख, किनभने हिन्दूको सङ्ख्या नघटेसम्म तपाईँ हाम्रो बढ्नेवाला छैन। तपाईँले यो मन्त्र सिकाउनु भएको भएन, अल्लाहको चाहिँ मन्त्रको रूपमा हामीले त धर्मनिरपेक्षको मन्त्र भनेर सिकायौँ। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख। हिन्दू नलेख्ने बित्तिकै सङ्ख्या घट्छ, अनि नै हाम्रो चाडपर्वले चाहिँ छुट्टी पाउँछ। अनि सोध्छन् शेर्पालाई, तिमीले दसैँ मान्छ कि मान्दैन? दसैँ मान्छ, ल दसैँ मान्छ, उहाँ हिन्दू, हिन्दू लेखिदियो, ठोकिदियो हिन्दू। पञ्चायतकालमा हिन्दूको सङ्ख्या कसरी बढायो भन्दाखेरि भारत र बेलायत ब्रुनाईमा जाने सबै सेनाको पछाडिपट्टि उसको चाहिँ एउटा रेड बुक भन्छ, उसको चाहिँ व्यक्तिगत विवरण भएको एउटा चाहिँ परिचय पत्र हुन्छ। धर्ममा सबैलाई के बनाएर पठाएको छ? हिन्दू बनाएर पठाएको छ। त्यो हिन्दू बनाइसकेपछि के हो भन्दाखेरि त्योसँग एउटा पण्डित पनि झुन्डाएर पठायो। उसलाई बेलायती सेना, ब्रुनाईको सेना, सिङ्गापुरको सेना र भारतीय सेनामा जाँदाखेरि सम्झौता सरकारसँग के गर्यो भने तिमीले यो सेना लाने, तिम्रो देशको रक्षाका लागि प्रयोग गर्ने, तर तिनवटा चिज तिमीले परिवर्तन गर्न पाउँदैन भन्यो। यसलाई हामीले सिकाएको खस भाषा, पर्वतीय भाषा बाहेक तेरो अङ्ग्रेजी, हिन्दी, यो उर्दू केही सिकाउनु पाउँदैन, भाषा सबै हाम्रो हुनुपर्छ। शिक्षा प्रणाली एउटै भाषा एउटै भेष, प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, त्यो शिक्षा नीति परिवर्तन गर्न पाइँदैन। अनि यहाँको चाहिँ जनै लाउने पण्डितलाई पनि लगेर चाहिँ कृष्ण अष्टमीको दिन, म त बुद्धिस्ट, अब जागिर खानुपर्ने छ, 1.5-2 लाखको जागिर पाइरहेको छु, मास्टर भएर चाहिँ म 14 वर्ष काम गरेँ। कृष्ण जन्माष्टमीको दिन कृष्णजीको कोक्रो हल्लाइदिनु पर्ने यसरी 12 बजीसम्म यसरी कृष्ण जन्माउँछ भनेर कोक्रो हल्लाएको हल्लाएकै बस्नु। मलाई कस्तो रिस उठेल भन्नुहोस् त। अब जागिर खानु छ, रिसाएर चाहिँ 1.5 लाखको जागिर चाहिँ छोडेर चाहिँ नेपाल आउनु पऱ्यो। अब त्यो जागिर खानको लागि कोक्रो हल्लाइदिनु पऱ्यो, कृष्णको कोक्रो हल्लाइदिनु पऱ्यो। त्यसकारण अहिले तपाईँ धेरै टाढो चाहिँ नजानु होला। यो तथ्याङ्क मिथ्याङ्क हुन्छ भन्ने ज्वलन्त उदाहरण म तपाईँलाई काठमाडौँ सिडिओ कार्यालय म देखाउँछु। काठमाडौँ सिडिओ कार्यालयको चट्ट गेट पस्ने बित्तिकै झन्डा छ, त्यो झन्डाको मुनि अहिले पनि दसैँको मौलो राख्ने र हिजो अस्ति मात्र बनाएको। मैले सहायक सिडिओसँग लडाइँ पनि गरेँ, धर्मनिरपेक्ष राज्य भइसक्यो, तिमी अहिले पनि हिन्दू धर्मको चाडपर्व मनाउने मौलो राख्ने होइन? यो मौलोमा के चाहिँ सबैजना नेपालमा पाइने धर्मको चाहिँ प्रतीक राख, होइन भने हिन्दूहरूमा कुन दिन मैले झोक चल्यो भने केटाहरूलाई म डाङडुङ भत्काइदिन्छु, त्यो पनि मैले भनेँ। सेना अहिले पनि चाहिँ हिजो चाहिँ हिन्दू राजा र हिन्दू अधिराज्य जस्तो चाहिँ लिएर जनाइ फेर्दाखेरि, गोबरको पूजा गर्दाखेरि, कुकुरको तिहार मनाउँदाखेरि त्यो पड्काउन छोड्दैन, होइन? यस्तो अवस्था रहेसम्म यो तथ्याङ्कबाट हामीले धेरै आशा गर्नु त्यो बेवकुफ हो। अब उहाँ जनसङ्ख्याविदले सैद्धान्तिक कुरा विश्लेषण गर्नुभयो, त्यो उहाँको आफ्नो पाटो हो। तर मैले तपाईँलाई के भन्छु भने आजसम्म जनगणना भएको 2 दिन पनि भएको छैन। 2 दिनमा घटेको घटना हामीले सुनेको हो। र तपाईँहरू सबलाई आज सबैले यहाँ चाहिँ मिडिया पनि हेर्दै हुनुहुन्छ होला, मैले लाइभ कसैले दिएछ लाइभ पनि हेर्दै हुनुहुन्छ। सबैलाई मेरो क्रिस्चियन धर्मावलम्बीहरूलाई, बौद्ध मार्गीहरूलाई, किराँतीहरूलाई, इस्लामिकहरूलाई सबैलाई मेरो अनुरोध के छ भने तपाईँको घरमा पहाडे ब्राह्मण समुदायको कोही मान्छे गणक आयो भने घरको कुनाबाट भिडियो रेकर्ड सुरु गर्ने। रेकर्ड सुरु गरेर त्यसले नम्बर 1 पेन्सिलले फर्म भर्न काम सुरु गर्छ। त्यसले किन भरे गरेर चेन्ज गर्नु पर्यो। पेन्सिल निकाल्ने बित्तिकै त्यो पेन्सिल निकालेर त्यसको हातमा घोच्नु पर्यो। पेन्सिल निकाल्ने एक हातमा चाहिँ तँलाई पेन्सिल प्रयोग गर्न कसले सिकायो भनेर चाहिँ घोचिसकेपछि त्यो पेन्सिल ठनक्क भाँचेर हातमा समातेर बाँधेर प्रहरी थानामा पुर्याउने। किन भन्दाखेरि जनगणनाको सिद्धान्तमा पेन्सिल प्रयोग गर्न पाइँदैन। अहिले पनि फोटोहरू छ्यापछ्याप्ती सञ्जालमा आएको छ कि पेन्सिल प्रयोग गरिरहेको छ। त पेन्सिल प्रयोग गर्ने गणक त्यो चाहिँ नि कमलको चाहिँ हन्डी खाने हो, ज्ञानको हन्डी खाने हो, त्यसलाई चाहिँ स्याप्प समातेर चाहिँ के डोरीले बाँधेर हुन्छ प्रहरी थानामा पुर्याउने, नम्बर 1। नम्बर 2, धर्मको महलमा तपाईँले म क्रिस्चियन हुँ, म बौद्ध हुँ, म मुस्लिम हुँ भन्दा, किराँती हुँ भन्दा भन्दै तिमी त दसैँ मान्दो रहेछ, दसैँको टिका लाउँदो रहेछ, तिम्रो घरमा त यहाँ चाहिँ दसैँ मानेको फोटो छ भने हिन्दू लेखिदिएला। तपाईँ लेखी लेख्नु कसरी थाहा पाउने? के गर्नु छ? गणक पारिपट्टि बस्छ, तपाईँ वारिपट्टि बस्छ। पत्रकारले चाहिँ के अरे प्रश्न जवाफ गरेको जस्तो मैले सबलाई सिकाएको छु मेरो शेर्पाहरूलाई, तपाईँले गणकसँग एकै यतापट्टि फेर्नु, जस्तै टेबल यहाँ छ भने गणक यहाँ राख्ने, आफू पनि यहाँ राख्ने। गणक पारी तपाईँ वारी भयो भने तपाईँले यहाँबाट जतिसुकै कराएर म क्रिस्चियन हुँ, म बुद्धिस्ट इस्लामिक हुनु भन्यो, उसले कोड नम्बर चाहिँ हिन्दूको लेखिदियो, सिद्धिएन, सिद्धिएन त। तपाईँको प्रयास के मतलब हो? हामीले हिन्दू धर्मलाई धर्मको महलमा हामीले के भन्यौँ भन्दाखेरि यो वर्णाश्रमसँग राखौँ न। वर्णाश्रममा त अ आ इ उ गर्दै त हिन्दू ह त कहाँ आउँछ, तल चाहिँ जन 18-19 नम्बरमा आउँछ। अनि त्यो तथ्याङ्क विभागमा त सबै हिन्दूवादी मात्रै छन्। तर्क के पेस गर्यो भन्दाखेरि हेर्नुहोस्, 86 पछि हिन्दू भइसकेपछि अब त्यसलाई सोध्नु पऱ्यो। हिन्दू सोध्नको लागि त्यहाँबाट पहिले इस्लामिक सोध्नु पऱ्यो, त्यहाँबाट त्यसपछि बुद्धि सोद्धा सोद्धा लास्टमा धेरै समय हुन्छ। पहिले हिन्दू होइन सोधेछ सकिहाल्यो नि। 86% हिन्दू चाहिँ बहुसङ्ख्यक भएको हुनाले हिन्दूलाई पहिले राख्नुपर्छ भने हिन्दूलाई एक नम्बरमा राखेको छ। त्यस कारण भाषिक उसमा मेरै ज्वाइँलाई अमेरिकाबाट आइरहेको थियो, म मनोकामनामा गइरहेको थिएँ, केबल कारभित्र ज्वाइँले फोन गर्यो। अब विदेशबाट आएको ज्वाइँले कामै नभए त किन गर्यो होला भनेर मैले फोन उठाएँ। के भयो त ज्वाइँ भनेको त यहाँ जनगणना र मान्छे आएको त हिजो तपाईँको शेर्पाको कोड नम्बर कोनि के लेख के लेख भन्दै थियो, मैले त बिर्सेछु भनिदिनुहोस् भने। तपाईँको जातमा शेर्पा लेख्नु, पुर्ख्यौली भाषा शेर्पा लेख्नु, मातृभाषा पनि शेर्पा लेख्नु, अनि दोस्रो भाषा के लेख्ने भनेर ज्वाइँले सोध्यो। अब दोस्रो भाषामा तपाईँ चाहिँ एउटा काठमाडौँ उपत्यका नेवारको गाउँ हो, नेवार भाषा लेखिदिनु भनेको त त्यो गणक चाहिँ नि एउटा बाहुनी परेछ। तपाईँले कसरी चाहिँ के भन्छ के अरे नेवार लेख्नु पाउँछ, तपाईँले नेवार आउँछ भनेर चाहिँ बोलेको मैले त्यही टेलिफोनमा सुनेँ। तपाईँ मलाई चाहिँ के अरे अन्तर्वार्ता चाहिँ नेपालीमा दिइरहेको थिएँ, नेपाली लेख्नुहोस् भन्छ भा। अनि मैले त्यो फोन त्यसलाई दिनुहोस् त भने मैले फोन उसलाई दिएँ। अनि तिमी को हो? व्यक्तिगत विवरण तेरो आग्रहमा लेख्ने हो कि उसले भनेको आधार लेख्ने? खुर्कन त्यहाँ लेख, लेखिनुहोस् भने तेरो नाम र नम्बर मैले अहिले ज्वाइँलाई रेकर्ड गरेर म तँलाई पुलिस थानामा म पुऱ्याउँछु। म त्यहाँ बौद्धमा भए म झ्याप्पै समातिदिन्थेँ, अब उहाँबाट चाहिँ कसरी आउने? अनि त्यसपछि लमजुङको घटना अहिले भर्खर सिबी घतराजले भने अनमनगरमा त्यही घटना घट्यो। त्यस कारणले पहिलो नम्बर 1 सबै साथीहरूलाई मेरो आग्रह छ, अडियो र भिडियो रेकर्ड गणक घरमा पस्ने बित्तिकै सुरु गर्ने, हिडन क्यामेराबाट सुरु गर्ने।
र तपाईँले भनेको विवरण त्यहाँ नलेख्यो भने त्यस्तो गणकको सबै विवरण समातेर त्यसलाई च्याप्प समातेर त्यहाँदेखि तपाईँको घरदेखि कहीँ जान नदिने, गिरफ्तार गर्ने। अब यहाँ त हामीले प्रयास त गऱ्यौँ, प्रशोधन कहाँ हुन्छ? कहाँ हुन्छ? तथ्याङ्क विभागमा। कर्मचारीको लिस्ट हेर्नु भएको छ? प्रशोधन गर्ने कर्मचारीको लिस्ट हेर्नु भएको छ? त्यहाँ जय मसी पनि छैन, त्यहाँ सलाम आलेकुम पनि छैन, त्यहाँ टाइस दियाले पनि छैन, त्यहाँ राम राम गोबरको पूजा गर्ने होइन, जना के जना बसन्त पञ्चमीमा जना यहाँ जाने ओम नमो शिवाय भनेर चाहिँ। अब त्योले तपाईँले जतिसुकै लेख्नुहोस् न, यहाँ फर्म हेर्छन् बुद्धिस्टको चाहिँ नम्बर 2 हो, ड्याङ एक हानिदिएपछि सिद्धियो। हामीले तथ्याङ्क विभागलाई के भन्यो भन्दाखेरि प्रशोधन विकसित राष्ट्रमा छ के, तपाईँले फर्ममा अङ्क लेखेपछि त्यो झ्याप्प फोटोकपी जस्तो राखेपछि त्यसको डेटा आफै ठ्याक्क चाहिँ तानेर प्रोसेस गर्छ, त्यो लेख्नुहोस् न। अनलाइन चाहिँ सिस्टम राख्नुहोस्। अब अनलाइन संसार चिज अनलाइन भइसक्यो, किन चाहिँ त्यो ट्रेडिसनल मेथड युज गर्ने? त्यस कारणले यो सबै चिजले हामीलाई स्पष्ट पार्छ कि हिन्दूको सङ्ख्या 86बाट 88 पुग्ला, 86बाट हिन्दूको सङ्ख्या 84मा झर्दैन। त्यो नझरेसम्म तपाईँ हामी सबले एकै स्वरमा भन्ने के हो भन्दाखेरि यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो। त्यसकारण यहाँका अति हिन्दूवादी पञ्चायतकालीन चाहिँ सेना, पञ्चायतकालीन प्रहरीहरू अहिले पनि चाहिँ दुर्गा देवीको चाहिँ के अरे चाहिँ पाठ पूजा गरेर होइन युद्ध जित्न सक्छ भन्ने मानसिकता बोकेका, हिन्दूका चाडपर्वमा चाहिँ तपाईँको हतियार पड्काएर हर्ष बढाइ गर्ने, अरू धर्मका चाडपर्वमा आयो भने चासो पनि नदेखाउने यस्ता खालका राज्य संरचना जीवित रहेसम्म त्यो तथ्याङ्क विभागले हाम्रो धर्म, संस्कृति, भाषा र हाम्रो जातिको सङ्ख्या बढाउँछ भन्नु त्यो दिवस्वप्न हो। त्यो दिवस्वप्नबाट मुक्त रहनुहोस्। र अबको जनगणनाले 86% हिन्दूको सङ्ख्या कायम राख्यो भने सबले हातमा आगोको मुस्लो ल्याउने, चारै दिशाबाट, उत्तरबाट बुद्धिस्टले, पूर्वबाट किराँतीहरूले, पश्चिमबाट चाहिँ के भन्छ होला अब के अरे क्रिस्चियनहरूले, दक्षिणबाट चाहिँ मुस्लिमहरूले आगोको मुस्लो ल्याएर तथ्याङ्क विभाग जलाइनुको विकल्प हामीसँग छैन। यदि 86% हिन्दू सङ्ख्या कायम रह्यो भने अब हामीले गर्ने एउटा आन्दोलन भनेको त्यो हिन्दूवादी अहङ्कारवादी राज्य सत्ताको विरासतलाई कायम गर्ने, त्यो कृत्रिम मिथ्याङ्क ल्याउने त्यो तथ्याङ्क विभागलाई नजलाइकन हामीले हुँदै हुँदैन। यही सन्देश म तपाईँहरू बिचमा राख्न चाहन्छु। अहिले पनि कमल थापाको हन्डी खाने, योगी आदित्यनाथको हन्डी खाने, ज्ञानको हन्डी खाएर जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ हिन्दू धर्म लेखाउने र भाषामा चाहिँ तपाईँलाई चाहिँ खस भाषा लेखाउने त्यस्ता गणकहरूलाई कालो मोसो दलेर हातमा चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर प्रहरी थानामा बुझाउन तपाईँ पछाडि नहट्नुहोला। तपाईँलाई आँट आएन भने आङकाजीलाई फोन गर्नुहोस्। मेरो नम्बर 9851048184 हो। रातको 12 बजे भए पनि म गाडी चलाएर तपाईँको घरमा म आइपुग्नेछु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।